नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ देशभक्त लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष मनमोहन शमशेर जवरा। स्वागत छ यहाँलाई।
धन्यवाद, जय देश।
गद्दिन राजा ज्ञानेन्द्र शाहले राष्ट्र र राष्ट्रियता जोगाउने हो भने अब हामीलाई साथ दिनुहोस् भनेर अपिल गरिसकेपछि यति बेला विभिन्न प्रकारका प्रतिक्रियाहरू आइरहेका छन्। कतिपयले जस्तो साथ दिन्छौँ भनेर भनेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले साथ होइन, नारायण हिटीबाट लखेट्यौँ, अब देशबाटै लखेट्न नपरोस् भन्ने सम्मका अभिव्यक्ति दिनुभयो भन्ने कुरा आइरहेको छ। तपाईँ के भन्नुहुन्छ?
यस्तो कुराहरू मैले पनि सुनिरहेको छु विभिन्न तरिकाबाट। राजाबाट जब चाहिँ नि महाराजा सरकारबाट जब देश र जनतालाई एकदम ध्यानमा राखेर जो जे भइरहेछ आजसम्म, यो 30औँ वर्ष अगाडिदेखि आजसम्म जति पनि जनताले अब होइन लोकतन्त्रको नाममा, शान्तिको नाममा, उन्मुक्तिको नाममा, एउटा सामाजिक न्याय पाउने आशाको नाममा, आर्थिक समृद्धिको नाममा त्यो केही पनि हुन नसकेको र राष्ट्रियता पनि झन्झन कमजोर हुँदै वैदेशिक हस्तक्षेप ज्यादै बढेको होइन, देशमा विभिन्न खाले एउटा अब होइन जातीय, क्षेत्रीय, धार्मिक युद्ध पनि हुन सक्ने खालको अवस्था आएको र अहिले जुन चाहिँ प्रजातन्त्रको नाममा अप्रजातान्त्रिक गतिविधिहरू धेरै बढेर नेपाल र नेपालीलाई ज्यादै शास्ति भएको कारणले गर्दाखेरि महसुब सरकारले जुन प्रकारले अस्ति फागुन 7 गतेको यो प्रजातन्त्र दिवसमा बोली बक्स्यो, त्यो ज्यादै नै देश र जनताको मनको कुरा नै बोली बक्सेको हो यो होइन। यो सर्वत्र एकदम न्यायपूर्ण छ र यो एकदम सबै नेपालीहरूको निम्ति यो स्वागत योग्य हुनै पर्ने कुरा हो। र अब तपाईँले भन्नुभयो बाबुरामजीले यसो भन्नुभयो, ऊ भन्नुभयो, उहाँहरूले अलिकति उहाँहरू देश र जनताको विषयमा सोच्ने समूह होइन जस्तो लाग्छ र उहाँहरू देश बनाउनलाई भन्दा पनि देशलाई डिस्ट्रोय गर्न आएको जस्तो देखिन्छ। नभएदेखि आज यस्तो देश र जनताले यस्तो शास्ति पाउँदाखेरि पनि जुन एउटा राजाले अब एउटा श्रीपेच फुकालेर ठुलो दुर्घटना नहोस् भनेर देश र जनताको निम्ति छोडिदिएको र त्यो नभएको कारणले अहिले जुन एउटा अस्ति देशवासीको नाममा आह्वान गरिबक्स्यो, त्यो हेरेर पनि उहाँहरू सचेत हुनुपर्ने हो। अझ नाना थरी कुरा गर्दाखेरि यो उहाँको मतलब कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ नि, त्यस्तै हो। उहाँहरू देश र जनताप्रति इमान्दार देखिँदैन।
अब यो अपिल पछाडि नै अबको राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्ने त्यो देख्नु भएको छ तपाईँले? मैले किन यो सोधेँ भनेदेखि गणतन्त्र पक्षधर, अहिलेको व्यवस्था पक्षधर जति पनि राजनीतिक दलहरू छन् उनीहरू त सकारात्मक छैनन् होइन यो अपिलका विषयमा, ज्ञानेन्द्र शाहको अपिलका विषयमा।
होइन, यो अपिल कुनै यो गणतन्त्रवादी राजतन्त्रवादी फलाना ढिम्का भनेर राजाबाट अपिल आएको यो हुँदै होइन। यो सम्पूर्ण देशवासीलाई, चाहे त्यो आर्मी होस्, चाहे त्यो पुलिस मतलब चाहे त्यो सुरक्षाकर्मी होस्, चाहे त्यो जुनसुकै ठाउँमा जसरी बसेको भए तापनि आज देश सङ्कटमा पर्यो होइन, देश सङ्कटमा पर्यो, प्रजातन्त्र सङ्कटमा पर्यो होइन। के अरे नेपाली जनताले भने नि न चाहिँ नि आर्थिक समृद्धि पाए, न राष्ट्रियता सुदृढ र सबैले देख्न सक्यो। विदेशीहरूको एउटा यो चलखेल गर्ने जस्तो हाम्रो थलो बन्यो। यो हाम्रो धेरै सम्भावना भएको देश यसरी हेर्दा हेर्दै यसरी जीर्ण भएर मक्किँदै गएको त राजाले त हेर्न सक्दैन नि त। यो सबै नेपालीले आह्वान गरेको हो त्यो। म गणतन्त्रवादी र राजावादी भन्ने कुरै छैन। राजा सबैको साझा हो, राजा त देशको आवश्यकता हो नि। यहाँ आज यो 7 सालदेखि नै सिर्फ राजा र धर्म, जात होइन, क्षेत्र चाहिँ नि यस्तोमा चाहिँ नि राजनीति गर्दै आफ्नो भर्याङको रूपमा मात्र प्रयोग भइरहेको कारणले गर्दाखेरि आज यो देशको यस्तो दुर्गति भएको र नेपाली जनताको यो बेहाल भएको, राष्ट्रियता यसरी कमजोर भएको भन्ने म ठान्छु। हेर्नुहोस्, अर्को कुरा के भनौँ भने राजा र हाम्रो देशको एउटा वैदिक सनातन जो एउटा धर्म छ त्योमा राजनीति गर्न हुँदैन।
होइन, त्योमा राजनीति गर्नु। अब राजा भएपछि त सिर्फ राजनीतिमा मात्रै जोडेर चाहिँ नि जो यिनीहरूले नचाहिने निर्णय गर्यो 62-63 सालको यो जो चाहिँ नि उनीहरूले जितको चाहिँ एकदम उसमा त्यो गर्यो, त्यो नै हाम्रो देश र जनताको निम्ति दुर्भाग्यपूर्ण भएको। त्यहीँदेखि नै एउटा निषेध र प्रतिशोधको राजनीति आयो, देश अगाडि बढ्न सकेन। र अहिले राजाबाट, राजा त जिउँदै छन् नि त होइन, उहाँले त्यत्रो गद्दी छोडेको मतलब के आयो, श्रीपेच फुकालेको मतलब के आयो, 12 बजे सहमतिको मतलब के आयो, 10 वर्ष जनयुद्धको मतलब के आयो? काङ्ग्रेस एमाले आफ्नो सिद्धान्त छोडेर यो जो यो माओवादीको पछि लाग्यो, चाहे विदेशीको कारणले होला, चाहे आफ्नो स्वार्थले होला, जेले गरेर तापनि यो जुन व्यवस्था राम्रोको निम्ति आएको थियो भन्छौँ हामी, तर राम्रो हुन सकेन। यसले नेपाली जनता र राष्ट्रको भविष्य सुनिश्चित गर्न सकेन। यसकारण राजा बोल्न बाध्य भइबक्स्यो, राजाले बोलिबक्स्यो। यो ज्यादै स्वागत योग्य कुरो छ। अब सबै देशभक्त नेपालीहरू एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ र हामीहरू त्यसैमा बहुत जोरदारका साथ अगाडि बढिरहेछौँ।
उहाँले हामीलाई साथ दिन भनेर भन्नुभयो होइन, भनेको राज संस्थाका पक्षमा उभिन भन्नुभयो होला होइन, के कसरी बुझ्नुहुन्छ तपाईँ?
हो हो हो, होइन होइन, देशको पक्षमा उभिने हो। देश रहे राजा, देश रहे धर्म, देश रहे प्रजातन्त्र, देश रहे हामी नेपाली, देशै नरहे के हुन्छ? आज देशै रहने कि नरहने भन्ने अवस्थामा पुग्यो नि त। विदेशी हस्तक्षेप यस्तो बढ्यो, यहाँलाई थाहा छैन, अर्थतन्त्र यस्तो डावल भयो। राजाले त यतिसम्म हुकुम भएको छ कि अहिले गणतन्त्र आएपछि मात्रै होइन, त्योभन्दा पहिलाको कुरो पनि व्याख्या गरिबक्सेको छ नि त, जो चाहिँ 30औँ वर्ष अघिदेखि नै यो देशमा चाहिँ नि एउटा ओह्रालो लाग्दै गएको भन्ने हुकुम भएको छ नि त। यो राजाले आफ्नो निम्ति, राजाले कहाँ मलाई राजा बनाऊ चाहिँ नि भनेको छ र, त्यो पनि त भनेको छैन होइन। मलाई त भनेपछि जस्तो लाग्दैन। उहाँले त अझ मैले देश र जनताको निम्ति त्यो बेला त त्याग गरेँ, शिरपेचै फुकालेँ, गद्दी छोडिदिएँ, अझ पनि देश र जनताको निम्ति के त्याग गर्नुपर्ने हो? यो म
उहाँले जस्तो हामीलाई साथ दिन भनेर आह्वान गर्दै गर्दा, अपिल गर्दै गर्दाखेरि नि हामीलाई के कुरामा चाहिँ साथ दिन भन्ने कुरा चाहिँ प्रश्न आएन भन्ने पनि धेरैले भनिरहेका छन् कि जस्तो हुन त यहाँले भने जस्तो देश जोगाउनका लागि भन्ने कुरा होला होइन, तर अब के कुरामा चाहिँ के उहाँलाई साथ कसरी चाहिँ साथ दिने, सडकमा उत्रिएर साथ दिने कि उहाँ अहिले जहाँ बस्नुहुन्छ निर्मल निवासमा त्यहाँ हुरुङ हुरुङ मान्छेहरू त्यहाँ गएर चाहिँ उहाँसँग त्यहाँ पुग्ने कि या कुन ढङ्गले साथ दिने भन्ने कुरा हो कि फेरि कसरी साथ दिने उहाँलाई?
होइन होइन, हो एकदम होइन होइन, त्यो एकदम प्रष्ट कुरा छ। योभन्दा पहिला पहिला पनि राजाले जेको निम्ति मैले चाहिँ नि गद्दी छोडेको हो त्यो उपलब्धि देश र जनताले प्राप्त हुन सकेन। जस्तो राजाले सार्वभौम सत्ता जनतामा छ भनेर हुकुम भयो होइन, जनताको बेहाल, राजकीय सत्ता जनतामा छ भने हुकुम भयो, त्यो बेहाल। त्यो बेलामा त राजा त सार्वभौम सत्ता र राजकीय सत्ताको त संरक्षक भइबक्सिन्थ्यो नि त होइन। अहिले पनि राजकीय सत्ता र सार्वभौम सत्ता जनतामै निहित हुनुपर्छ, तर त्यसको संरक्षक त एउटा राजा हुनु पऱ्यो नि त, एउटा अभिभावक हुनु पऱ्यो नि त। यिनीहरूले न अभिभावकीय भूमिका खेल्न सक्यो। आज आएर हेर्नुहोस्, यो 17, 18, 19 वर्षमा जुन यो नयाँ व्यवस्था आयो, घुम्दै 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 कहाँ आयो त होइन? काङ्ग्रेस र एमाले मिल्ने चाहिँ मिल्न पर्ने बाध्यकारी मतलब दिन आयो। त्यो के कारणले आयो त? सिर्फ सत्ताको छिना झपटी मात्रै भयो नि त। मैले तपाईँकै इन्टरभ्यू दिएको थिएँ भन्दाखेरि यो आउनुमा ठुलो कुरो छ। यसले अब चाहिने एउटा जो चाहिने नमिलेको कुराहरू, देश अड्केको कुराहरू, यो निषेध प्रतिशोधको राजनीतिको अन्त्य हुने उपाय र सबैलाई ठाउँ दिने उपाय गर्यो भने होइन, यसले कुनै न कुनै ऊ राख्छ, महत्त्व राख्छ। अन्यथा सिर्फ चाहिने एउटालाई फ्यालेर दुईवटा मिलेर सत्ता प्राप्ति मात्रको चाहिँ छिना झपटीले यसले केही हुँदैन हामीले भनेको थियौँ, अहिले त्यही नै भइरहेछ। हेर्नुहोस् न।
जस्तो मेरो यहाँसँग अझ यहाँलाई सिधा भन्दाखेरि चाहिँ मेरो प्रश्न के हो भनेदेखि उहाँले हामीलाई साथ दिनुहोस् भनेर भन्नुभयो, जो जो साथ दिन चाहनेहरू छन् नि तिनीहरूले कसरी साथ दिने भनेको कि?
हो भन्नुहोस्।
एकदम यो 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 बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो रोहितजी, एकदम कुरो ठिक हो। अब कोहीले 47 सालको संविधान पुनर्स्थापना भनिरहेछ होइन, कोहीले राजामाथि अझ पनि प्रश्न गरिरहेछ, कोहीले अब यो त चाहिँ नि यो आइसक्यो नि त, यो संविधान सभाबाट आएको, रगत पसिना बगाएर आएको, यो हाम्रो उपलब्धि हो भन्छ। हामी सबै एकदम हो भन्छौँ होइन, हो भन्छौँ। तर साथ दिने उपाय भनेको के भने अब यो देशमा यो जड, यो विकृति, विसङ्गति, अराजकता, हामी ओह्रालो लागेको, राष्ट्रियता कमजोर भएको, अर्थतन्त्र डावाडोल भएको, हामी विदेशीको गोटी जस्तो भएको सबै कारण चाहिँ के हो भने यो जड भनेको यो व्यवस्था हो, यो संविधान हो, यो व्यवस्था हो होइन। अब यो व्यवस्थामा लाई अब उनीहरू सुध्रिन्छन् कि सच्चिन्छन् कि, अब जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भन्ने छ नि त, हामीले त्यो व्यवस्था आएदेखि नै जुन चाहिँ नि जुन व्यवस्था आयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भन्ने एउटा चाहिँ नि प्र्याम्बल, एउटा चाहिँ नि ऊ आयो नि त होइन, त्यो प्र्याम्बल आयो, प्रस्तावना, त्यसले चाहिँ नि नेपाली जनताको हितको रक्षा गर्दैन, यसले देशलाई जोड्दा पनि जोड्दैन होइन, यसले गृहयुद्धलाई रोक्न पनि सक्दैन र यसले वैदेशिक हस्तक्षेप निम्त्याउँछ र यसले अर्थतन्त्रलाई पनि डावाडोल गर्छ, यसले केही हुन सक्दैन, नेपाल र नेपालीको विनाश मात्रै गर्छ भनेर हामीले त्यही बेलामा यो रोड म्यापको हामीले अब चाहिने मतलब असहमति, अस्वीकार हामीले त्यो बेलादेखि नै गर्दै आएको। तैपनि यिनीहरूले लिएर आयो, यिनीहरू टेस्ट भएको थिएन, अब अहिले यिनीहरू टेस्ट भयो, फेल भयो, यिनीहरूले हाँक्न सकेन। यस कारणले गर्दाखेरि अब यो व्यवस्था फ्याल्नको निम्ति दुईवटा कुरा छ हाम्रो। एउटा अहिले म तपाईँलाई भनौँ, अहिले हामीले सबै अट्ने थलो के भन्दाखेरि अबको लडाइँ भनेको देशभक्तिको लडाइँ हो। अब कुनै तन्त्र मन्त्र यो वाद फादको होइन। अब नेपाली राजाको कुरा पनि त्यही हो, देशभक्तिको कुरा हो। राजा देश कसरी बचाउने भन्ने कुरामा अब सबै हामी नेपाली जनताहरू, चाहे त्यो जुनसुकै क्षेत्रमा होस्, जुनसुकै समूहमा होस्, जुनसुकै पार्टीमा होस्, जहाँ भए तापनि उनीहरू देशभक्त हो कि होइन? अबको हाम्रो लडाइँ भनेको देशभक्तिको लडाइँ हो। यस कारणले हामीले, म तपाईँलाई भन्छु, अहिले एउटा नेपाल देशभक्त मोर्चा बनेको छ। त्यो मोर्चाको होइन, अब म पनि एउटा संयोजक मध्ये म पनि संयोजक हो, मुख्य संयोजक चाहिँ हामीले तोकेको छैन होइन, तर मैले पोलिटिकल लाइन चाहिँ नि हामीले लिएको छ। हामी पनि त्यो मोर्चाको, मेरो पार्टी यो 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 हाम्रो पार्टी यो के अरे यो देशभक्त लोकतान्त्रिक पार्टी नेपाल पनि त्यो नेपाल देशभक्त मोर्चाको हामी एउटा सदस्य भएर गएका छौँ। त्यस्तै हामी जस्तै चाहिँ अरू सङ्घ सङ्गठनका अभियानकाहरू पनि साथीहरू पनि त्यहाँको चाहिँ नि अब सदस्य हुनुभएको छ। कस्ता कस्ता बुद्धिजीवीहरू, प्राज्ञिक वर्गहरू पनि त्यसको सदस्य भएको छ। त्यो अब ती नै हो हामी एकजुट हुने, ती नै एकजुट हुने र अब हामी चाँडै नै देशभक्तिपूर्ण आन्दोलनको स्वरूप निकाल्दैछौँ। यो आन्दोलन देशभक्तिपूर्ण आन्दोलन, हामी त आन्दोलन गर्न चाहिँ नपरोस्, नेपाली जनताले शास्ति नपाओस् होइन, र सहमतिबाटै होस् भनेर हामीले दुई फेज गरेको छ। एउटा शान्तिपूर्ण सहमतिवाला फेज, जो चाहिँ मैले पहिलादेखि नै हामीले भन्दै आइरहेको छ, शान्ति, उन्मुक्ति, आर्थिक समृद्धि र सामाजिक न्यायको निम्ति संविधान परिमार्जन सभा गठन गरौँ, सबै नेपालीले जित्ने एउटा उपाय गरौँ, सबै नेपालीले जित्ने उपाय गरौँ, निषेध र प्रतिशोधको राजनीति छोडौँ, हाम्रो देशलाई के चाहिन्छ, कस्तो किसिमको सिस्टम चाहिन्छ भन्ने कुरामा जाउँ। राजा र धर्मको विषय भनेको त्यो देश भक्तिसँग जोडेको छ, त्यो देशसँग जोडेको छ। राजा यो र हाम्रो वैदिक सनातन हिन्दू अधिराज्य भनेको हाम्रो देशको ब्याकबोन हो। यो एउटा के भने जग हो यो। अब सिस्टम भनेको त्यो साधन भनेको चाहिँ नि सिस्टम हो, जुन आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यत्रो आन्दोलनपछि उहाँहरूले लिएर आए, त्यो नेपाली जनतालाई यिनीहरूले नै चाहिँ नि देखाएका सपनाहरू साकार हुन सकेन। हामी चाहन्छौँ उनीहरूसँग मिलेर या अर्को देशभक्तिपूर्ण आन्दोलन गरेर भए पनि त्यो नेपाली जनताहरूले देखेको सपना, जो 21औँ शताब्दीमा समृद्धिको चाहना, शान्तिको चाहना, उन्मुक्तिको चाहना, सामाजिक न्याय पाउने चाहना, त्यो हामी देशभक्तिपूर्ण आन्दोलनबाट हामी त्यो त्यसलाई हामी पूर्णता दिन्छौँ। यसको निम्ति हामीले भनिहाल्ने एउटा चाहिँ नि हामीले पहिला भनेको छौँ, यो संविधान परिमार्जन सभा गठन गरेर सबै मिलेर त्यो यो प्रियाम्बलमा प्रस्तावनामा पुनरावलोकन गरौँ। गणतन्त्र हुँदैन, लोकतन्त्र पनि कस्तो लोकतन्त्र होइन, अहिलेको जो देखेको जस्तो डेमोक्रेसीले त देश र जनतालाई त अगाडि बढाउन सकेन।
मैले एकैछिन रोकेँ ल यहाँलाई। अहिले गद्दीन राजा ज्ञानेन्द्र शाहले साथ दिनका लागि आग्रह गरिसकेपछि तपाईँहरू चाहिँ उहाँलाई साथ दिनका लागि आन्दोलनको तयारी गर्दै हुनुहुन्छ।
हो लागि एक देशभक्तिपूर्ण आन्दोलनको अब आन्दोलन नेपाल देशभक्त मोर्चामा आबद्ध भइकन सबैजना आबद्ध हुने कहाँ त, सबै कोठा कोठामा बसेर आफ्नो आफ्नो 200-400 मान्छे लिएर आएर हङ्गामा गरेर त हुँदैन।
तपाईँहरू देशभक्तिपूर्ण आन्दोलनको तयारीमा हुनुहुन्छ।
अबको लडाइँ भनेको देशभक्तिको लडाइँ हो। राजाले पनि आह्वान गरिबक्स्यो, राजालाई चाहिँ झन्डै लिएर सडकमा उतार्ने कुरो त होइन, तर देशभक्तहरूले राजाको त्यसलाई त्यो जुन अस्तिको आह्वानलाई चाहिँ नि मध्यनजर गर्दै सबै नेपालीहरू एकजुट हुने थलो भनेको म भन्छु, फेरि पनि भन्छु, एउटा देशभक्तिपूर्ण आन्दोलनमा देशभक्त मोर्चामा नै हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
उहाँले जुन साथ दिनका लागि भनेर अपिल गर्नुभयो नि, उहाँको अपिलको अर्थ अब यो देशभक्तिपूर्ण आन्दोलनका लागि तयार हुनुहोस् र आन्दोलन गर्नुहोस् भन्ने हो।
हो एकदम। मलाई त 100% त्यही जस्तो लाग्छ, त्यही हो होइन, हुनुपर्छ नि त्यही। अब मान्छेहरूले भन्छ नि हामी कहाँ चाहिँ नि राजालाई साथ दिन जाने, अघि तपाईँले पनि भन्नुभयो जस्तो निर्मल निवास जाने कि होइन, सडकमा जाने वहाँ जाने, त्यस्तो कुरै होइन। अब एकजुट हुनु पर्यो। एकजुट हुने उपाय भने के हो? जस्तो सबै मान्छे त विभिन्न थरीका मान्छे छन् त होइन, अब कोही कुन धर्मका, कोही कुन जातका, कोही कुन क्षेत्रका, कोही कुन पार्टीका, सबै छन् त। तर उहाँहरू सबै देशभक्त हो नि, नेपाली हो नि त। अब एकजुट के को निम्ति हुन सकिन्छ भने देशभक्तिमा मात्रै हुन सकिन्छ। कसैले गएर चाहिँ नि पार्टीको झन्डा उठाउन त जाँदैन नि त। अब त राष्ट्रिय झन्डा उठाउनु पर्यो नि त। त्यो राष्ट्रिय झन्डा उठाउने त रोहित सर राष्ट्रिय मुद्दामा मात्रै उठ्छ नि त। त्यो राष्ट्रिय मुद्दा भनेको राजाले, महाराजा सरकारले तय गरिबक्स्यो। एकदम यो एकदम एकदम स्वागत योग्य कुरा छ होइन। भएन अब के के नमिलाएको कुराहरू त्यो त अब सकेसम्म हामी चाहन्छौँ सबै नेपालीले जित्ने विन विन सिचुएसन भनेको संविधान परिमार्जन सभा गठन गरेर एउटा नयाँ राष्ट्रिय सहमति कायम गर्ने हो, जो राजाबाट हुकुम भएको छ अब नयाँ राष्ट्रिय एकताको निम्ति भनेर होइन भनेको त्यही नै हो। नयाँ राष्ट्रिय एकताको खोजी कहाँ हुनसक्छ त? त्यो संविधान परिमार्जन सभामा मात्रै हुन्छ। त्यो भयो भने के हुन्छ? 12 बुँदे 10 वर्षे उहाँले जनयुद्ध भन्छ होइन, अब त्यसको पनि औचित्यता पुष्टि हुन्छ होइन। काङ्ग्रेस एमाले माओवादीलाई शान्तिपूर्णमा के अरे शान्तिपूर्ण प्रक्रियामा ल्याएको 19 दिने आन्दोलनको पनि औचित्यता पुष्टि हुन्छ। राजाले देशमा दुर्घटना नहोस् भनेर जो गद्दी छोडिबक्स्यो त्यसको पनि औचित्यता पुष्टि हुन्छ होइन। त्यो भनेको संविधान परिमार्जन सभा गठन गरेर एउटा नयाँ राष्ट्रिय सहमति कायम सबजना मिलेरमा त्यो जानै पर्ने अवस्था आउँछ। यदि त्यो भएन भने एउटा देशभक्तिपूर्ण आन्दोलन, देश र जनताको निम्ति अब देशभक्तिपूर्ण आन्दोलन हुन्छ। अब त्यो आन्दोलन भएपछि त एउटाको जित एउटाको हार त हुने नै भयो होइन। अब त्यो आन्दोलन भएपछि या यो संविधान परिमार्जन सभा गठन गरेर एउटा नयाँ राष्ट्रिय सरकार बनाउनु पर्यो नि त, नागरिक सरकार बनाएर त्यसले गर्छ हरेक कुराको छेनापाना, राजालाई राख्ने, के गर्ने, यता गर्ने उता गर्ने, त्यो हुन्छ। अहिले यो शान्तिपूर्ण तरिकाले को हाम्रो जो राजनीतिक अभिव्यक्ति छ उहाँहरूले मान्नु भएन र चाहिँ नि जथाभावी यस्तै चाहिँ अनर्गल चाहिँ नि अप्रजातान्त्रिक कुरो गर्दै जानुभयो। जनता र देशलाई यसरी नै कष्ट भोगाइरहने, राष्ट्रियता कमजोर पारिरहने हो भने अब एउटा देशभक्तिपूर्ण घनघोरको आन्दोलन टटका र चाँडै नै हुन्छ, यो हुन्छ। अनि त्यसले चाहिँ नि सबै कुरो छेनोफानो गर्छ।
यहाँले आन्दोलनको कुरा गरिरहँदा नि राज संस्थाको एजेन्डा बोकेर संसदमा पुगेको दल राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले यति बेला अलिक फरक प्रकारको अभिव्यक्ति, पार्टीगत निर्णय त होइन, तर त्यो पार्टीका नेताहरूले के भन्न थाले भनेदेखि राष्ट्रपति या राजा भनेर जनमत सङ्ग्रह गरौँ भनेर भने होइन।
हो हो हो
यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो अराजनीतिक बच्चा कुरा हो, यो बच्चा कुरा हो। राष्ट्र जो तपाईँले नाम लिने हो, यहाँ कैयौँ पार्टीसँग यो अभियानहरू पनि छन्। यो सिर्फ राजाको नाउँमा राजनीतिक व्यापार गरेर आफ्नो स्वार्थ सिद्ध गर्ने, कहिले यो देशमालाई धनी हुन नदिने, समृद्ध हुन नदिने, राष्ट्रियतालाई सुदृढ र सबल बनाउन नदिने, त्यो बच्चा राजनीति नबुझेको यो जे बोले पनि एकदम हुन्छ भनेर त्यो खालि के भन्छ नि स्टन्ट चाहिँ नि त्यो आफ्नो क्षणिक पपुलारिटी गेन गर्न भनेको त्यो असम्भव। त्यो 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 राप्रपाले भन्दैमा त्यो त्यो हुने कुरो हो। राप्रपा भन्दा बाहिर के हो त राप्रपा भन्ने? के न त्यसले पञ्चायत बचाउन सक्यो, न त्यसले बहुदल बचाउन सक्यो। 12औं वर्षसम्म गणतन्त्रवादी भएर गए। यो अहिले यिनीहरूको यो अहिले यिनीहरू 12-14 जना कति छन् त्यो पनि अहिले यो काङ्ग्रेस एमाले माओवादीहरू अनपपुलर भएको हुनाले अलिकति बढ्ने हो, उनीहरू पपुलर भयो भने उनीहरू शून्य हुने हो। के छ राजनीतिक फिलोसफी? राजाको नाममा चाहिँ नि राजनीति गरेर मैले भने नि राजनीतिक व्यापार गरिरहेछ। के राजा भनेको त्यो राप्रपाको निम्ति मात्रै राजा चाहिने हो? हामी के भन्छौँ? हामी हाम्रो नेपाल देशभक्त मोर्चाले राजा र भन्यो, मैले भने नि धर्म, यो वैदिक सनातन हिन्दू अधिराज्य भन्छौँ हामी। राजा र धर्म त्यो राष्ट्रको आवश्यकता हो। त्यो कसरी हुन्छ? राजा राजनीतिसँग जोडेर हेर्छ यिनीहरू। राजा केसँग जोडेको छ? हाम्रो धर्म र राजा एउटा पूर्वीय दर्शनसँग जोडेको छ, हाम्रो पूर्वीय सभ्यतासँग जोडेको छ, हाम्रो धर्म संस्कृतिसँग जोडेको छ, हाम्रो परम्परासँग जोडेको छ, हाम्रो इतिहाससँग जोडेको छ, होइन? इतिहाससँग जोडेको छ। र अर्को कुरो म भन्छु पहिचानसँग जोडेको छ, र एउटा अर्को ठुलो कुरो भन्छु अर्थतन्त्रसँग पनि जोडेको छ, होइन? त्यो कुरामा चाहिँ ध्यान नदिएर राजाको नाममा चाहिँ नि अनि के अरे जुन चाहिँ नि उनीहरू जन्म सङ्ग्रह भन्छ ओरोमा, यसले जिताउने के ग्यारेन्टी छ उसको? राजा हार्यो भने के हुन्छ? जित्यो भने क्षणिक हुने भयो। जस्तो त्यो 36 सालमा के अरे सुधारेको पञ्चायत र बहुदल भनेर चाहिँ नि जन्मसङ्ग्रह भएको थियो नि, सुधारेको पञ्चायतले जितेको थियो नि। किन यो पञ्चायतले यिनीहरूले चाहिँ नि त्यसलाई अडाउन सकेन? के कारणले? अब फेरि छिनछिनमा चाहिँ नि जन्मसङ्ग्रहको वैधता के, त्यसको ग्यारेन्टी के, होइन? त्यो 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 हावा कुरा, यो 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 राजनीति नबुझ्ने र स्टन्ट गर्ने समूहहरू हो। यो राप्रपाले राजनीतिक व्यापार गरिरहेछ, तर त्यहाँ 2-4 जना 5-7 जना 8-10 जना मुख्य मुख्य नेताहरूले राजनीतिक व्यापार गरेको पनि तर त्यहाँ देशभक्त राष्ट्रवादी समूहहरू ठुलो छ त्यहाँ। जब हाम्रो नेपाल देशभक्त मोर्चाको मुभमेन्ट अगाडि बढ्छ, जब हामी आह्वान गर्छौँ, त्यहाँ सबै पार्टीका देशभक्तहरू छोडेर देश बचाउनको निम्ति, धर्म बचाउनको निम्ति, हाम्रो सभ्यता, हाम्रो पूर्वीय दर्शन, हाम्रो एउटा बेग्लै पहिचान भएको देश हो नि त हाम्रो, होइन? त्यसलाई बचाउनको निम्ति अब ठुलो घनघोरको देशभक्तिपूर्ण आन्दोलन हामी गर्छौँ, हुन्छ त्यो। उहाँहरू यदि देशभक्त हो र चाहिँ नि जो बोलिरहेछ त्यो प्राप्त गर्नको निम्ति हो भने पार्टीको झन्डा छोडेर हाम्रो नेपाल देशभक्त मोर्चाको मेम्बर बनेर अब राष्ट्रिय झन्डा उठाएर राजाले बोलेको कुरालाई चाहिँ नि सहयोग मद्दत गर्नको निम्ति हामीसँग आउनको निम्ति हामी आह्वान गर्छौँ।
मैले यहाँलाई अर्को कुरा सोधेँ कि योभन्दा अगाडि पनि राजा ज्ञानेन्द्र शाहका विभिन्न प्रकारका यो शुभकामना सन्देशहरू विभिन्न सन्दर्भमा आइरहेकै हुन्, तर यसपटक अलिक कडा प्रकारको होइन, कतिले यथार्थपरक भनेका छन्।
हो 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 हो
मैले कडा यस अर्थमा भने कि उहाँले जुन साथ दिनका लागि आग्रह भनेर भन्नुभयो, योभन्दा अगाडि त्यसरी उहाँ बोल्नु भएको थिएन।
हो हो
यसपटक चाहिँ जस्तो कसको त्यो आड भरोसा या के का कारणले उहाँले त्यो साथ दिनका लागि भन्ने शब्द नै प्रयोग गर्नुभयो होला, यहाँ कतिपयले के भनिरहेछन् भनेदेखि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि उहाँलाई ल अगाडि बढ्नुहोस् भनेर भनिसके, त्यो भएर हो भनेर भन्छन्। तपाईँलाई के लाग्छ?
होइन, अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको त सल्लाह सुझाव सहयोग त हाम्रो जस्तो सानो देश होइन, अब विकास नभएको देशमा त त्यो त चाहिन्छ नै, त्यो त हुन नै पर्छ। तर अहिले राइट टाइम हो। आज यहाँ चाहिँ नि अब नेपालीहरूले नै आफ्नो देशको निम्ति के चाहिन्छ भनेर चाहिँ नि एउटा डिसिजन गर्ने बेला यो आइसकेको छ। अब यो हाई टाइम हो यो। अब जस्तो मैले भने नि, माओवादीहरू दशौँ वर्ष जनयुद्ध गरेर त्यत्रो नरसंहार गरेर यहाँसम्म आइपुग्दाखेरि के भयो त? जङ्गलभित्र जाँदाखेरि पनि एक काङ्ग्रेस र एमाले 1 नम्बर र 2 नम्बरमा थिए, अहिले पनि काङ्ग्रेस र एमाले 1 नम्बर 2 नम्बर भएर अझ मिलेर सत्ता सञ्चालन गरिरहेछ। उहाँहरूलाई हामी प्रश्न गर्छौँ, त्यत्रो मान्छे मारेर, नेपालीहरू मारेर राष्ट्र 50औँ वर्ष धकेलेर होइन, पछाडि धकेलेर हाम्रो हरेक संरचनाहरू होइन ध्वस्त पारेर यहाँसम्म आइपुग्नुभयो, के को निम्ति आइपुग्नुभयो, के उपलब्धि भयो तपाईँलाई होइन? उहाँहरू भन्नुहुन्छ यो हाम्रो रगत पसिना बगाएको यो उपलब्धि भन्नुहुन्छ। यो उपलब्धि होइन। उपलब्धि भएको भए तपाईँ हामी बोल्नै पर्दैन थियो, राजा बोल्नै पर्दैन थियो। यसकारण उपलब्धिको निम्ति त्यो नेपाली जनताले कष्ट पायो, यो देश ज्यादै धनी देश हो, उपलब्धि हुन सकेन, हामीलाई अघोषित गुलाम बनाउन लाए भनेर राजा झस्केर अब नेपाली जनताहरूमा नै विश्वास गरेर, कुनै विदेशीको आड भरोसमा होइन, अब विदेशीको आड भरोसमा गरेर त यिनीहरू आयो नि, आफ्नो आत्मा, आफ्नो सिद्धान्त होइन, आफ्नो देशै बन्धकमा राखेर सिर्फ आफ्नो स्वार्थ पूर्ति गर्न त यहाँसम्म आयो नि त। तर के भयो त त्यसले? के पनि भएन नि त होइन। यस कारणले आज हरेक क्षेत्र हानिबक्सा छ राजाले, युवालाई शिक्षा, स्वास्थ्य, व्यापार, राष्ट्रियता, हरेक कुरालाई होइन हानिबक्सा छ नि। त्यो एकदम गजबको कुरा। अब पनि नेपाली जनताहरूले नेपाली जनतालाई नै विश्वास गरेर न सबै नेपालीलाई आह्वान गरिबक्छ हो नि। त्यो नेपाली अघि पनि मैले भने, त्यो चाहे त्यो सुरक्षाकर्मी होस्, चाहे त्यो राजनीतिक प्राणी होस्, चाहे त्यो जुनसुकै जो जहाँ छ, जुनसुकै धर्म, जुनसुकै क्षेत्र होइन, जुनसुकै चाहिने समूहको भए तापनि अब देश सङ्कटमा परेको हुनाले अब चाहिने राजाले आह्वान गरिबक्स्यो। यो ज्यादै नै महत्त्वपूर्ण कुरा छ। यसले नेपाली जनताको भाग्य र भविष्य उलट पुलट गर्न सक्छ र यो जो काङ्ग्रेस एमाले दलहरूले नेपाली जनतालाई देखाएको सपना पनि साकार बनाउनको निम्ति पनि अब राजा र जनता मिलेर अब यो देशको काया पलट गर्नुपर्छ र कस्तो किसिमको सिस्टम चाहिँ हुने हो भन्ने कुरा पनि हामी त फेरि पनि भन्छौँ। संविधान परिमार्जन सभाबाट नयाँ राष्ट्रिय सहमति हामीले खोजेको त्यो चाहिँ मेलमिलापको नीति हो होइन, नमानेर होइन, फेरि हेपेर हामीलाई कमजोर ठानेर चाहिँ उनीहरूले नमानेर उद्दण्डता यस्तै भद्रगोल गर्दै हिँड्छ भने अब एउटा देशभक्तिपूर्ण राष्ट्रिय आन्दोलन हुन्छ। त्यसको अगुवाई हामीहरू गर्छौँ, नयाँ समूह हामीले गर्छौँ, त्यो घनघोरको हुन्छ। त्यसमा देशका सबै शक्ति केन्द्रहरूको साथ सहयोग होस् भनेर हामी आह्वान गर्छौँ र राजाको उसमा हामी पूर्णतया समर्थन गर्दै अब हामी घनघोरले अगाडि बढ्छौँ।
अहिले चाहिँ उहाँले एकदमै अनुकूल समयको महसुस गर्नुभयो होला यति बेला र यो साथका लागि उहाँले आग्रह गर्नुभयो होला, ताकि योभन्दा अगाडि अघि मैले भने गर्नुभएको थिएन त्यसरी आह्वान। यति बेला चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति उहाँको अनुकूल भनौँ न, राज संस्था अनुकूल देखेको होला कि के हो?
अहिले त्यस्तै छ नि। अहिले हेर्नुहोस्, अब संसारै अस्तिसम्म जो ट्रम्पले जित्यो, ट्रम्पले के भन्यो त होइन, अमेरिका फर्स्ट भनेर त्यत्रो एउटा के अरे ऊ नै चलायो होइन, मुहिम नै चलायो, जित्नु पनि भयो, अत्याधिक बहुमतले जिते होइन। अहिले जो उहाँले गर्दैछ र अहिले आयो नि यो नेपालमा कति पैसा खाएको रहेछ त हाम्रो त्यो धर्मान्तरण, हाम्रो धर्मलाई कमजोर बनाउनलाई, यो सङ्घीयतालाई यत्रो सानो देशमा 7-7वटा प्रदेश होइन ल भन्नुहोस् न होइन। अब यस्तो छ न त्यो उपलब्धिमूलक छ होइन, त्यो पनि हामीले त्यसको डाइरेक्टली विरोध हाम्रो होइन कि, तर यो कुरामा पनि संविधान परिमार्जन सभामा सङ्घीयताले राम्रो गर्न सकेन, यसले अर्थतन्त्रलाई ठुलो असर पार्यो। अब के गर्ने, सानो बनाउने कि ठुलो बनाउने कि फ्याल्ने कि राख्ने भए कसरी राख्ने भन्ने कुरा त त्यो संविधान परिमार्जन सभामा गहन छलफल हुन्छ नि त। नमिलेका कुराहरू हामी एउटै कुरामा चाहिँ हामी चाहिँ नि बटम लाइनै भनौँ, त्यो सङ्घ के अरे वैदिक सनातन हिन्दू अधिराज्य राजा र धर्मको विषयमा राजनीतिक नै गर्न हुँदैन। No discuss, no political discuss. यो त एउटा देशको मेरुदण्ड हो, राष्ट्रको आवश्यकता हो, नेपाली जनताको भाग्य र भविष्य जोडिएको छ त्यसमा। हाम्रो पहिचान हैन, हरेक कुरा, हाम्रो सभ्यता, हाम्रो दर्शन, हरेक कुरा जोडेको कारणले त्यो एउटा बेग्लै फ्याकल्टी भयो। अर्को फ्याकल्टी भनेको चाहिँ नि अब जस्तो साधन चाहिँ कस्तो हुने हैन, अहिले जस्तो संसदीय व्यवस्थाले यो भद्रगोल भयो भन्छ, संसदीय व्यवस्था राख्ने कि अथवा कतिले भनिरहेछ के अरे प्रत्यक्ष प्रधानमन्त्रीको कुरा गरिरहेछ त्यो हुन्छ कि, सङ्घीयता नभएदेखि हाम्रो 5 विकास क्षेत्रलाई नै सङ्घीयता बनाउने हो कि होइन। अब गणतन्त्र भन्ने त हुँदै भएन, यो फाप्दै फापेन, यो हाम्रो माटो सुहाउँदै भएन, यसले धर्म संस्कृति परम्परा इतिहासको रक्षा गर्न सकेन। यो सम्पूर्ण नेपाली जनताहरूले र विदेशीले पनि टटकारो देखि नै रहेछन् होइन। यो हो। र अब चाहिँ नि अब यो त एउटा फ्याक्टर, अब व्यवस्था कस्तो हुने हैन। अब कोहीले अब भन्न लागिसक्यो यहाँ त 17 साल जस्तो पनि भन्न लागिसकेको छ। अब कतिले सोध्छ नि अब पृथ्वीनारायण शाह जस्तो कि महेन्द्र जस्तो कि वीरेन्द्र जस्तो कि ज्ञानेन्द्र जस्तो यस्तो भन्छ नि होइन। त्यो समय यहाँको अनुकूल हुने। हामी चाहन्छौँ यो देशको राज संस्था चाहिँ नि मर्यादित होस् हैन। के अरे जो अब यो त या त सच्चेको सुध्रेको संविधान आउन पर्यो हैन, निषेध र प्रतिशोधको राजनीतिको अन्त्य गरेर सबैलाई ठाउँ दिएर आउनु पर्यो। त्यसको चाहिँ एउटा संरक्षक, जनताको अभिभावक, राष्ट्रको संरक्षक हैन, अब त्यो त धर्मको संरक्षक, त्यो त राजा हुनै पर्यो नि। यसमा कुनै राजा कुन कुन बेलामा हामीले यिनीहरूले जति नै चाहिँ नि आफ्नो कुरो गरेको भए तापनि हामीले पनि 7 सालदेखि नै यहाँसम्म इतिहास त पढ्दै हेर्दै आइरहेछौँ नि। 7 सालदेखि 15 साल 17 सालसम्म कस्तो अवस्था थियो होइन। राजा र जनता मिलेर ल्याएको प्रजातन्त्र हो नि त होइन। प्रजातन्त्र चाहिँ नि मान्ने, राजा चाहिँ नमान्ने एउटा कुरो नि त। राजाको बलमा ल्याएको हो नि त त्यो प्रजातन्त्र। त्यो प्रजातन्त्र पनि दलहरूकै खिचलोले 17 साल आयो होइन। अन्त त्यहाँ ऊ भयो, फेरि राजाले प्रत्यक्ष छोडिदिइसक्यो होइन। छोडिदिएपछि 51-52 सालदेखि नै हेर्नुहोस् यत्रो हङ्गामा गर्यो। यो काङ्ग्रेस एमाले राजा सबै मिलेर बनेको 47 सालको संविधान थियो, छोड्यो कसले? सबैले छोड्यो होइन। त्यो किन छोड्यो होइन? त्योभन्दा यो व्यवस्था ठिक भयो त? भएन नि त। आज के भएको छ त? सबै व्यवस्था त त्यही छ। हो, राजा मात्रै छैन, धर्म मात्रै छैन होइन, यस्तो छ। यस कारणले यो सबै मिलाउनको निम्ति हाम्रो एउटा नेपाल देशभक्त मोर्चाको, हाम्रो पार्टीको त पहिलेदेखि नै हो, एउटा शान्ति र उन्मुक्ति, आर्थिक समृद्धि र सामाजिक न्यायको निम्ति संविधान परिमार्जन सभा गठन गरेर एउटा नयाँ एउटा राष्ट्रिय एकता होस्, राष्ट्रिय सहमति होस् भनेर हाम्रो त्यो चाहनै हो। अहिले हाम्रो नेपाल देशभक्त मोर्चाले पनि यही कुरालाई लिएर अगाडि बढेको छ। शान्ति र समृद्धिकै निम्ति, उन्मुक्ति र सामाजिक न्यायकै निम्ति हाम्रो फेरि लडाइँ हुन्छ। राजाले पनि अस्ति उद्घोष गरेको त्यही नै हो, शान्ति र उन्मुक्ति, आर्थिक समृद्धि र सामाजिक न्याय हुन सकेन, अब मलाई साथ देऊ, म दिन्छु तिमीहरूलाई त्यो कुरा। नेपाली जुन पार्टीहरूले होइन, दलहरूले जुन चाहिँ नि जनतालाई मतलब के अरे सपना देखाएको थियो, त्यो सपना सबै साकार म बनाउँछु। अब कुनै जातको राजनीति होइन, कुनै धर्मको राजनीति होइन, होइन, कुनै क्षेत्रको राजनीति होइन। अब हामी एकजुट भएर, एक नेपाली भएर अगाडि बढेमा मात्र हाम्रो कल्याण हुन्छ। यिनीहरूलाई सच्चे भने ठिकै छ होइन, सच्चेन भने अब मलाई साथ दियो, म गर्छु भनेर एउटा देशको नायकत्व, अब हाम्रो देशभक्त नेपालीहरूको अब भन्छ नि को नेता को नेता को नेता भन्छ नि, नेता अब राजा या राजाले तोकेको मान्छे नै हुन्छ नेता। अब यो देशमा। अब हुन्छ।
हुन्छ, यो आजका लागि हामी कुराकानी यति गरौँ।
यसै
यहाँले हामीलाई समय दिनुभयो, यसका लागि आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
ल धन्यवाद रोहितजी, मलाई यस्तो इम्पोर्टेन्ट मौकामा सानो कुरो बोल्ने मौका दिनुभयो, धन्यवाद। जय देश।